सेलिब्रेटी भन्नेमा एउटा कुरा के छ भन्नाले भने विदेशको कुरा गर्नुभयो तपाईँले, विदेशमा तपाईँको चाहिँ के छ भने सेक्युरिटी चेक जाँचलाई एकदम संवेदनशील मान्छन्, सेन्सिटिभ मान्छन्, संवेदनशील मान्छन्। त्यहाँ हाई सेलिब्रेटी भए पनि उनीहरूले चाहिँ मजाले चाहिँ सहयोग गर्छन् उनीहरूले।
त्यसो भने त्यहाँनिर आस्था राउतले कफी चाहिँ लान नमिल्ने अवस्था हो।
मिल्दैन थियो, मिल्दैन, मिल्दै मिल्दैन, मिल्दैन र त्यहाँ छोडेर हिँड्न पनि मिल्दैन। प्रहरीमा शिष्टाचार भन्ने नाम हेर्छ, त्यो त छँदैछ। त्यो
आस्था राउतले भनेका छन् नि, अब उहाँलाई चाहिँ सुरुमा नै त त म म भने होइन, यहाँ राख भने, एक खालको उहाँलाई चाहिँ एउटा हतार पनि थियो। त्यो बेलामा चाहिँ एउटा प्रशासनले चाहिँ सहयोग गर्नुपर्ने अवस्था हो कि होइन त, त्यो पनि बताइदिनुहोस् न।
सूचना प्रविधिलाई व्यवस्थित गर्न बनेको विधेयक भने तापनि त्यो वास्तवमा नियमन गर्ने, व्यवस्थित गर्ने भन्दा पनि नियन्त्रण गर्ने र नियन्त्रण मात्र होइन, त्यो चाहिँ नि यो सामाजिक सञ्जालहरूको घाँटी नै निमोठ्ने किसिमले आएको देखिन्छ। एक राजेश हमालबाट सिकुन् न, राजेश हमालले कहिले अशिष्ट अभद्र व्यवहार गर्छ? उसको मुखबाट चाहिँ कुनै त्यस्तै किसिमको अशिष्ट बोली निस्कँदैन।
ठिक छ सर, राजेश हमाललाई त धेरैजनाले चिन्नु पनि हुन्छ, उहाँलाई राम्रो व्यवहार गर्नुहुन्छ होला, तर एउटा प्रशासनको व्यक्तिले पनि एउटा सर्वसाधारणलाई गर्ने व्यवहारमा परिवर्तन ल्याउनु पर्छै पर्दैन, त्यो बताइदिनुहोस् न तपाईँ।
हो, प्रविधिलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ सामाजिक सञ्जालहरू पनि समेटिन पर्यो। सामाजिक सञ्जालमा पनि केही न केही नियमन होस्, व्यवस्थित होस् भन्ने कुरा त हामीले पनि चाहेको हो। तर यो सरकारले जुन ल्याएको छ, सरकारले ल्याएको चाहिँ जुन कन्टेन्ट हेर्दाखेरिमा त्यसको चाहिँ मतलब नि त्यसको कन्टेन्टभित्र पसेर हेर्दाखेरिमा त खतरनाक छ। त्यो चाहिँ सोह्रै आना के गरेको छ सरकारले भने यो सामाजिक सञ्जालको नै घाँटी निमोठिदिने हिसाबले सामाजिक सञ्जाललाई पुरै घाँटी निमोठ्ने, यो सामाजिक सञ्जाललाई चाहिँदैन जस्तो किसिमले आएको छ यो। जबकि सामाजिक सञ्जाल भनेको अपूर्व आइराखेको छ, अपूर्व छ। अहिले चाहिँ नागरिकको हिसाबमा, जनताको हिसाबमा, जनताको लागि त यो अपूर्व माने हुन्छ, किनभने उनीहरूले अहिले यो सामाजिक सञ्जाल आएपछि जनता भोकल भएका छन्। जनताले आफ्नो चाहिँ खट्केका कुरा, आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्त गर्न पाएका छन्, अभिव्यक्त गर्ने ठाउँ पाएका छन्, ठाउँ नत्र भने कहाँ थियो त ठाउँ? जनताले को चाहिँ अभिव्यक्तिको कहाँ कसले चाहिँ कभरेज गर्थ्यो? कसैले गर्दैन, ठुलाबडाको मात्रै गर्ने हो नेपालमा। तर सर्वसाधारण जनताका पनि अभिव्यक्तिहरू ठाउँ पाए नि, ठाउँ पाए, यो ठुलो कुरो हो यो। पहिला आफू शुद्ध भएपछि, पवित्र भएपछि अनि अरूको चाहिँ पवित्रताको आकाङ्क्षा राख्न पाउँछ कि। जस्तो एउटा कुरा भनौँ, म दाबीका साथ भन्छु, मैले चाहिँ मतलब मैले पनि सरकारी चाहिँ म चाहिँ पदमा रहेँ, निजामती भनौँ न, म चाहिँ रहेँ, सिडिओ पनि भएँ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि रहेँ म भनौँ न, अनि चाहिँ सिडिओ पनि भएँ दुई चारवटा जिल्लामा। अब तर एउटा कुरा के छ भने यदि मैले हिजोको चाहिँ म चाहिँ ठाउँमा पदमा रहँदाखेरिमा, ठाउँमा निर्णायक पदमा रहँदाखेरिमा मैले यदि चाहिँ म चाहिँ दुई चार पैसा चाहिँ लोभ गरेका थिएँ भने अहिले यसरी खर रूपमा चाहिँ प्रस्तुत हुन सक्थेँ त म? अहिले म चाहिँ मलाई त्यो आत्मबल आउँथ्यो त, नैतिक बल आउँथ्यो त? हो, त्यो हो कि। त्यसले गर्दाखेरि के छ भन्नाले भने
त्यसो भए आस्था राउतको चाहिँ हिस्ट्री चाहिँ राम्रो छैन भन्नु खोज्नु भयो हो। यसमा आवेगमा कसले वेद पढ्छ र भनेर उहाँले नै भन्नुभएको छ। र अर्को कुरा, उहाँले माफी पनि मागिसकेको अवस्थामा फेरि नेपाल प्रहरीले फरारको लिस्टमा राखिनु चाहिँ कतिको उचित हो वा यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई? दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो विशेष अर्को अङ्कमा हार्दिक स्वागत छ। म दीपक गुरुङ। आज हामीसँग हुनुहुन्छ कुराकानीका लागि पूर्व सिडिओ साथै सामाजिक विश्लेषक हुनुहुन्छ आनन्दराम पौडेल। उहाँसँग विशेष गरी अहिले पछिल्लो अवस्थामा नेपाल सरकारले सूचना तथा प्रविधि विधेयक चाहिँ लागू गरिँदैछ। यदि यो सूचना र सञ्चार विधेयक लागू गरिएको अवस्थामा चाहिँ नेपालका सम्पूर्ण जनताहरूले आफ्ना स्वतन्त्र अभिव्यक्ति राख्न पनि नपाउने अवस्था रहन्छ भनेर धेरै बुद्धिजीवीहरूले भन्नुहुन्छ। र यसै सन्दर्भमा नेपालकै चर्चित गायिका आस्था राउत पनि आफ्ना अभिव्यक्ति दिएकै भरमा चाहिँ उहाँ नेपाल प्रहरीको एउटा फरारको लिस्टमा रहेको भनेर नेपाल प्रहरीले भनिएको छ। यसै सन्दर्भमा चाहिँ हामी विशेष कुराकानी गर्छौँ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
पक्कै पनि अहिले पछिल्लो अवस्थामा सूचना विधेयक नेपाल सरकारले ल्याउने भनेर भनिएको छ। यदि यो सूचना विधेयक ल्याएको खण्डमा चाहिँ कस्तो खालको नेपाली जनतालाई प्रभाव पर्छ? धेरैजनाले भन्नुहुन्छ सूचना र सञ्चारलाई एउटा नियमन गर्ने नाममा चाहिँ कतै नेपाली जनताको आफ्ना स्वतन्त्र अभिव्यक्ति राख्ने कतै कुण्ठित त हुँदैन भनेर भन्ने गर्छन्, के भन्नुहुन्छ यो विषयमा?
यो अहिले सूचना प्रविधिलाई व्यवस्थित गर्न बनेको विधेयक जुन अब अहिले हाउसमा पेस भएर हाउसमा पास हुने, अब पासै हुने, पारित हुने अवस्थामा पुगेको छ।
हजुर।
अब धेरै अब त्यो चाहिँ अगाडि बढिसकेको छ, धेरै नै अगाडि बढिसकेको छ र अब पारित हुने चरणमा पुगिसकेको छ। अब त्यो चाहिँ कस्तो छ भन्नलाई भने सूचना प्रविधिलाई व्यवस्थित गर्न बनेको विधेयक भने तापनि त्यो वास्तवमा नियमन गर्ने, व्यवस्थित गर्ने भन्दा पनि नियन्त्रण गर्ने र नियन्त्रण मात्र होइन, त्यो चाहिँ नि यो सामाजिक सञ्जालहरूको घाँटी नै निमोठ्ने किसिमले आएको देखिन्छ। एकदमै कठोर, एकदमै निर्मम। त्यो त कस्तो भने त्यो सर्वसत्तावादी सोच भएका चाहिँ अधिनायकवादी सोच भएका तानाशाहहरूले ल्याउने विधेयक जस्तो छ यो। वास्तवमा लोकतान्त्रिक सरकारमा, लोकतान्त्रिक परिवेशमा, लोकतान्त्रिक प्रणालीमा यस्तो विधेयकको कल्पना पनि गर्न सकिँदैन। त्यस्तो चाहिँ नि एकदमै कठोर र चाहिँ मतलब के चाहिँ नागरिकको मुखै थुन्ने हिसाबले अब चाहिँ त्यो विधेयक चाहिँ यदि पास भएर ऐन बन्ने हो भनेदेखि अब चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा जसरी अब चाहिँ भनौँ न अब चाहिँ सरकारका गतिविधिहरूलाई नागरिकहरूले, जनताले निहाल्न थालेका छन्। यो त वास्तवमा नेपालको इतिहासमा यो अभूतपूर्व चाहिँ सुरुवात भयो।
पक्कै पनि अहिले पछिल्लो चरणमा नेपालकै चर्चित गायिका आस्था राउत चाहिँ एउटा आफ्ना विचार व्यक्त गरेकै भरमा अहिले प्रहरीको फरार लिस्टमा पनि छिन् होइन? यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ, कमजोरी कसको हो जस्तो लाग्छ? फुटेज पनि हेर्नुभयो होला, के लाग्छ यो विषयमा तपाईँको धारणा चाहिँ के छ बताइदिनुहोस्।
ए यो हेरेँ मैले आस्था राउतको चाहिँ म यो त्रिभुवन एयरपोर्टमा, काठमाडौँ एयरपोर्टमा चाहिँ अब सुरक्षा चेकिङ भइरहेको ठाउँमा सुरक्षा चेकिङमा उनको पालो आउँदाखेरिमा उनी गएको पनि त्यो अलिकति त्यस्तो अस्वाभाविक किसिमले चाहिँ गएको त्यो जम्मै हेरेँ मैले, त्यो भिडियो हेरेँ। उनी चाहिँ त्यो कफी चुस्की लिइरहेको मान्छेले कफी चाहिँ बोकेरै गएको छ। होल प्रहरीको बारेमा लाई भनिरहेको छौँ कि यहाँ शिष्टाचारै छैन, नामेट छ, जनतासँग बोल्ने, नागरिकसँग गर्ने व्यवहार कस्तो ठाडो रुखो, एकदम चाहिँ उनीहरूलाई हप्की दप्कीको शैलीमा बोल्छन् र चाहिँ यसरी चाहिँ एकदम आतङ्कित गर्ने व्यवहार गर्छन् भनेर भनिरहँदा, प्रहरीले त्यसो गर्छन् भनिरहँदा यहाँ चाहिँ म चाहिँ यत्रो सेलिब्रेटी हो नि त। सेलिब्रेटी भने त रोल मोडल पो हुनुपर्छ त, रोल मोडल हुनुपर्छ। रोल मोडल उनीहरू भने त वास्तवमा चाहिँ के छ भने नमुना बन्नुपर्छ। जसरी राजेश हमाल नमुना बनिराखेको छ, राजेश हमालबाट सिकुन् न। राजेश हमालले कहिले अशिष्ट अभद्र व्यवहार गर्छ? उसको मुखबाट चाहिँ कुनै त्यस्तै किसिमको अशिष्ट बोली निस्कँदैन
ठिक छ सर, राजेश हमाललाई त धेरैजनाले चिन्नु पनि हुन्छ, उहाँलाई राम्रो व्यवहार गर्नुहुन्छ होला, तर एउटा प्रशासनको व्यक्तिले पनि एउटा सर्वसाधारणलाई गर्ने व्यवहारमा परिवर्तन ल्याउनु पर्छै पर्दैन, त्यो बताइदिनुहोस् न तपाईँ।
हो। होइन, परिवर्तन त हेर्नुहोस् नेपालमा खोइ अब हामी पनि आजित भइसक्यौँ है। म पनि अब चाहिँ देखेर साह्रै घिन लाएर मैले बिचैमा राजीनामा गरेर पनि हिँड्या हो। म जागिर खाएको बिचैमा मिडप्याक भनौँ, बिचैमा राजीनामा गरेर हिँडेँ म। म चाहिँ वास्तवमा के छ भन्नलाई भने अब त्यो बेलामा नसुध्रे पनि अब अहिले चाहिँ म चाहिँ पछि आयो लोकतन्त्र गणतन्त्र के के आइरहेछ, अब त झन् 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 भयावह भएर गएको छ। त्यसले गर्दा जुन तपाईँले चाहिँ भन्नुभयो चाहिँ सुधार गर्नुपर्ने, सुधार होला कि सुधारको आशा गर्न सकिन्छ कि भन्ने सम्भावना चाहिँ मैले चाहिँ देखाएको छैन। किनभने अहिले पनि व्यवहार झन् बिग्रिँदै गएको छ। अहिले पनि चाहिँ म चाहिँ यो प्रहरी प्रशासन ब्युरोक्रेसीभित्र, ब्युरोक्रेसी पनि यो निजामती प्रशासन पनि त्यस्तै छ, त्यस्तै छ निजामतीमा पनि त्यो पनि गतिलो छैन। त्यो पनि बोली वचन एकदम रुखो टर्रो ठाडो एकदम चाहिँ हेपेर बोल्ने त्यस्तै छ। हेर्नु, शिष्टाचार भन्ने राज्य संविधानभित्र छँदै छैन। यहाँ चाहिँ पोलिटिकल एपोइन्टमेन्ट भएकाहरूकोमा पनि त्यस्तै छ। पोलिटिकल एपोइन्टमेन्टको हेर्नु न, तपाईँको चाहिँ नि उसको बोली वचन हेर्नुहोस् त, त्यो के भन्छ चाहिँ नि यो सञ्चार मन्त्रीको बोली वचन हेर्नुहोस् त। एउटा चाहिँ मतलब के छ भने सञ्चार प्रवक्ता, सरकारले प्रवक्ता त्यस्तालाई छानेर राखेको छ। प्रदीप गेवाली जस्तो बोल्न पर्यो नि। प्रदीप गेवाली कति शिष्ट, कति मधुर बोल्छन्, कति चाहिँ उनको सुनु सुनु लाग्छ, कति आनन्द आउँछ प्रदीप गेवालीले बोलेको। तर यहाँ गोकुल प्रसाद बाँसकोटा सरकारले यस्तालाई प्रवक्ता राखेको छ। अनि अरू पनि होइन, उहाँ मात्रै होइन, यहाँ त चाहिँ के छ भन्नलाई भने ती देख्यो नि तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीका प्रमुख प्रेस सल्लाहकार सूर्य थापाजीले उहाँ चाहिँ म चाहिँ स्थायी कमिटीको सदस्य, त्यत्रो सिनियर लिडर भीम रावललाई तथा नाम भनिरहेको, के के भनिरहेको, धारे हात लगाइरहेका कुराहरू आइरहेका छन् नि त।
के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँ? हजुर।
अब एउटा त्यो सुहाउँदो हो, एउटा चाहिँ मतलब भीम रावल एउटा चाहिँ राष्ट्रिय हस्ती बनिसकेको, राष्ट्र एउटा अन्तर्राष्ट्रिय जगतमा समेत चिनिसकेको, एउटा राज्यको चाहिँ एउटा चाहिँ उपल्लो तहमा जिम्मेवारी सम्हालेर पार्टीको लागि अनवरत जीवनै अर्पण गरेर पार्टीमा चाहिँ अनवरत गरेर सङ्घर्ष यत्रो सानैदेखि सङ्घर्ष गर्दै आएको मान्छे, यत्रो जिम्मेवारीमा पुगेको मान्छेलाई अब चाहिँ नि हेर्नुहोस् त, ऊ चाहिँ के हाम्रो चाहिँ नि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाजीले होइन उहाँको तेजोवध गर्ने हिसाबले जहिले पनि उहाँलाई घोचपेच गरेर अन्डर एस्टिमेट गरेर अलिकति यहाँ घेरै बोल्नुहुन्छ भनेपछि
ओके, हामी चाहिँ त्यो कुरा चाहिँ पछि अर्को भिडियोमा गरौँला है।
होइन। मैले भन्न खोजेँ नि एउटा कुरा यसो छ नि त, यो चाहिँ जुन अब प्रशासनभित्रको सुधारको कुरा तपाईँले गर्नुभयो हुनाले सुध्रिने छाँट छैन भन्नेले मैले उदाहरण दिएको।
प्रहरीले चाहिँ आफ्नो गल्ती नभइसकेपछि चाहिँ त्यो एउटा संवेदनशील स्थलको चाहिँ भिडियो फुटेज बाहिर ल्याउनु भयो भनेर भनेको छ। यो कसले बाहिर ल्यायो भनेर पनि स्पष्ट अझै जानकारी भएको छैन। खास अब सूचना विधेयक नआउँदाको अवस्थामा त यस्तो छ भने भोलि सूचना विधेयक आयो भने कस्तो हालत होला भन्ने खालको एउटा यस सूचना विधेयकको एउटा सिनेरियो पनि देखाए जस्तो एउटा यो भान हुन्छ नि सर, के भन्नुहुन्छ यो विषय?
यसमा दुईवटा कुरा छ हेर्नुहोस्। अब तपाईँले दुईवटा प्रश्न राख्नुभयो। एउटा चाहिँ त्यहाँनिरको सीसीटीभी क्यामेराको फुटेजलाई बाहिर ल्याउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा प्रश्न राख्नुभयो, र अर्को चाहिँ अब यो सूचना प्रविधिको विधेयक नआउँदै त यस्तो छ भन्ने कुरा जुन गर्नुभयो। एउटा चाहिँ के छ भन्नलाई भने अब त्यहाँको चाहिँ सीसीटीभी क्यामेराको फुटेज ल्याउन चाहिँ किन आवश्यक भएको थाहा नै होला नि, त्यहाँ प्रहरीले नै ल्याएको होला नि, अरू कसले, उनीहरूकै हातमा छ।
उहाँले अहिलेसम्म केही भन्नुभएको छैन यो विषयमा।
तर अब नभने पनि यो त कसले, तपाईँ हाम्रो चाहिँ पहुँच छैन के अरे, उनीहरूको हातमा भएको चिज कसले ल्याउँछ, उनीहरूले नै हो। त्यहाँ चाहिँ पब्लिकमा पब्लिस गर्ने काम त उनीहरूले गरे हो, त्यो चाहिँ किनभने उनीहरूको हातमा छ। अनि त्यसले गर्दाखेरिमा तर यो उनीहरूको आवश्यक के ठाने होला भने यो चाहिँ जनता त एकैचोटि चाहिँ के छ भने प्रहरी त खराबै हो, पक्का पनि आस्था राउतप्रति दुर्व्यवहार गर्यो होला भन्ने किसिमले होल जनता त्यसरी आएपछि सामाजिक सञ्जाल भरिएपछि उनीहरूलाई पनि अलिकति लाग्यो होला, उनीहरूले पनि होइन यथार्थ देखाइदिनु पऱ्यो, होइन भने त जनता त हामीमाथि नै खनिए भन्ने पऱ्यो होला। र अनि भिडियो फुटेज राखिदिएपछि अनि जनताले हेर्छन्, बुझ्छन्, अनि यथार्थ थाहा पाएपछि हामीमाथि खनिन छोड्छन् भनेर ल्याएको त्यो चाहिँ नि एउटा कुरा। र ल्याएको वास्तवमा उनीहरूले जुन मकसदले ल्याएको थियो, जुन उद्देश्यले ल्याएको थियो, त्यो उद्देश्य चाहिँ नि त्यहाँनिर पुरा भएको पनि देखिन्छ त्यही अनुसार, किनभने त्यो हेरिसकेपछि जनता उल्ट्या पनि छन् एउटा कुरा। अब तपाईँको चाहिँ अर्को कुरा यो सूचना प्रविधि विधेयक र यो घटनासँग चाहिँ तालमेल चाहिँ छैन। तालमेल किन छैन भने यो भनेको चाहिँ वास्तवमा भएको त्यहाँ भएको घटनालाई चाहिँ म चाहिँ इस्यु बनाएको छ, त्यो घटनालाई इस्यु बनाएको हुनाले अब एउटा दुर्व्यवहारको कुरा त्यहाँ होइन चाहिँ म चाहिँ उसले एउटा चाहिँ सुरक्षा जाँचमा आस्था राउतले दुर्व्यवहार गरी भन्ने कुरा हो। त्यो दुर्व्यवहार यो मुद्दा दुर्व्यवहारको मुद्दा हो यो। त्यो
दुर्व्यवहार भए पनि त यहाँनिर पनि एउटा रिस साधेको अवस्था त रह्यो नि। एउटा आस्था राउतले पनि त त्यहाँनिर मलाई चाहिँ त दुर्व्यवहार गर्यो भनेर मुद्दा हाल्ने अवस्था हुन्थ्यो नि, तर प्रहरीले नै किन हाले त भन्ने एउटा प्रश्न रहन्छ कि रहँदैन भन्नुहोस् न।
रहँदैन। अब यसो छ के छ भन्नलाई उनले दोस्रोचोटि चाहिँ म चाहिँ त्यसरी आगो नउकल्या भए सायद यो कुरा त्यो चाहिँ प्रहरीले यो कुरालाई फेरि अगाडि बढाउँदैन थियो होला। अब यिनले फेरि आगो उकाल्न थालिन् र चाहिँ सामाजिक सञ्जाल भरियो पुरै चाहिँ म चाहिँ प्रहरीको विरुद्धमा खनियो कि, अनि त्यसपछि अब ल भएन यो भनेर अनि त्यसपछि बल्ल प्रहरी तातेको देखिन्छ। त्यसले गर्दाखेरिमा यो कसैको चाहिँ उसमा होइन, यो त्यो घटनाबाट जन्मेको, त्यही घटनाको जरियाबाट तीबाट जन्मिएका कुरा मात्रै हो नि।
सीसीटीभी फुटेजमा चाहिँ अझै पनि अडियो चाहिँ छैन, अडियोमा भए भए अझै स्पष्ट क्लियर हुन्थ्यो होला भन्ने खालको धेरैको धारणा पनि छ।
हो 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 हो
र अर्को कुरा, आस्था राउतको चाहिँ सीसीटीभी फुटेज ल्याउन सक्नेले 33 किलो सुनको चाहिँ फुटेज चाहिँ कहाँ लुकायो भन्ने धेरै कमेन्टहरू पनि आउँछन्। एउटा यो होइन, यो धेरै आउने कमेन्ट, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो यसो छ। अब हेर्नुहोस्, यो अब के अरे 33 किलो सुनको अब चाहिँ म अब त्यसको बारेमा अलिक छानबिन सुरु भयो, अलिक पछि आएर सुरु भयो। किन भन्नलाई भने त्यहाँ उनीहरूको यस्ता चाहिँ 33 किलो सुन, 50औँ किलो सुन, 100औँ किलो सुन, अब त्यो त हुँदा हुँदा कति हजार अब चाहिँ म चाहिँ यहाँ भित्रिसकेको रहेछ, कति हजार अब चाहिँ कति टन है, कति टनका टन भित्रिसकेको भन्ने कुराको पनि पछि हिसाब किताब त आयो। तर अब के छ भने 33 अब त्यो चाहिँ यो चाहिँ किन चाहिँ बाहिर आयो भनेदेखि यो चाहिँ तिनीहरूको आफ्नो जुन ग्याङ छ, जुन टिम छ, त्यो टिमको आपसमा केही मनोमालिन्य भयो, केही हिसाब नमिलेपछि बल्ल यो कुरा बाहिर आयो। बाहिर आएपछि बल्ल यसको चाहिँ बारेमा हल्लाखल्ला भयो, खोज तलास भयो, मिडियाहरूले पनि यसमा चाहिँ अलिकति खोजमूलक समाचारहरू लेख्न थाले। अनि त्यसपछि सरकारलाई दबाब परेर अनि त्यसपछि यसलाई छानबिन कमिटी पनि बनाएको हो होइन। त्यो गृह मन्त्रालयको एउटा चाहिँ सहसचिवको चाहिँ संयोजकत्वमा छानबिन कमिटी बनायो, छानबिन कमिटीले मेहनत गरेर छानबिन गरेर अगाडि बढेर अब टुङ्गोमा पुग्न लागेको थियो, रोकिदिए। किनभने त्यो टुङ्गोमा पुग्ने बेलामा यहाँ ठुला बडाहरूको नाम मुछिने भयो, ठुला बडाहरूको नाम आउने भएपछि त्यो रोकिदिए, बिचैमा रोकिदिएको त्यो 33 किलो सुनको अनुसन्धान बिचैमा रोकेको हो यो।
आफूलाई पढ्दाखेरि त यहाँनिर जहाँबाट पनि गर्न सक्ने अवस्था हुँदो रहेछ भन्ने त एउटा देखियो नि, एउटा प्रमाण देखियो नि, होइन?
हो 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 एकदम। यहाँ ठुला बडाहरू, ठुला हस्तीहरू नै जब आउने नाम तानिने भयो, उनीहरूको नाम आउने भयो, त्यसपछि झ्याप्पै रोकिदिएको हो, त्यसरी रोकिदिएको हो। अब यहाँ चाहिँ के छ भने 33 किलो सुनको चाहिँ फुटेज चाहिँ म चाहिँ अब यो आउनेले त्यो किन आएन भन्ने कुरामा चाहिँ अब त्यो फुटेजहरूको पनि एउटा चाहिँ आयु हुन्छ, त्यो फुटेजहरू पनि कति अब 72 घन्टा कति रहन्छन्। अब यो त धेरै पछि सुरु भएको हो नि त अनुसन्धान, त्यसले गर्दाखेरिमा अब त्यो फुटेजहरू त्यो धेरै पछि अब भेटिन गाह्रो पर्ने कुरा नै हो। त्यसले गर्दाखेरि त्यो र यो चाहिँ जोडेर नहेरौँ।
एकदमै अन्त्यमा छौँ सर है हामी चाहिँ कुराकानीका लागि, र विशेष गरी त्यहाँनिर सीसीटीभी फुटेजमा देखिएको दृश्यमा दुवैजनाको एउटा आक्रामक दृश्य देख्न सकिन्छ होइन, एकपछि अर्को। त्यहाँनिर आस्था राउतले लगाएको आरोप चाहिँ त त म म भन्यो भन्ने खालको दुर्व्यवहारको आरोप छ। त्यो चाहिँ अडियो नभएको कारणले आस्था राउतको गल्ती, साथै उहाँले चाहिँ एउटा आफ्नो लाइफमा चाहिँ एउटा मुख छोडेको अवस्था छ। समग्रमा हेर्नु पर्दाखेरि अब एउटा प्रशासनले एउटा सर्वसाधारणलाई र साथै सर्वसाधारण भन्दा पनि सेलिब्रेटीलाई विशेष गरी विदेशको अवस्था हो भने छुट्टै खालको भिआइपी कक्षको व्यवस्था पनि रहने गर्छन् भनेर धेरैजनाले भन्नुहुन्छ। अबको अवस्थामा कस्तो खालको सुधार चाहिँ हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यसो छ, अघि नै भनिहालेँ, त्यो वास्तवमा नेपालमा यो चाहिँ अशिष्टहरू चाहिँ असाध्यै चाहिँ म चाहिँ छ्वाकेहरू जम्मै चाहिँ म चाहिँ राज्य संयन्त्र चाहिँ छ्वाके नै भयो। तपाईँको चाहिँ शिष्टाचार भन्ने नामै चाहिँ भयो। तपाईँको एउटा कुरा के छ भनेदेखि यो बरु योभन्दा अघिल्लो सरकार शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा, शेरबहादुर देउवाकै प्रधानमन्त्रीत्व कालमा चाहिँ राष्ट्रिय सदाचार नीति मस्यौदा भएर ठ्याक्कै चाहिँ पास हुने हुने बेला भएको थियो, क्याबिनेटबाट पास हुन लागेको थियो राष्ट्रिय सदाचार नीति। अब पास हुन लागेको चाहिँ ऊ पनि अहिले पछिल्लो सरकार आएपछि त्यसलाई चाहिँ रोके। अब हुँदा हुँदा अब अहिले चाहिँ म चाहिँ सुशील कोइरालाको पालामा के थियो भनेदेखि 25,000 भन्दा माथिको बिल वेबसाइटमा राख्ने एउटा प्रथा परम्परा नै भइसकेको थियो सुशील कोइरालाको पालादेखि। अहिलेको सरकारले त्यो पनि अब चाहिँ नराख्ने नदेखाउने भने मतलब आफ्ना गल्ती कमजोरीहरू देखेला भनेर, गल्ती कमजोरी देखेला भनेर यिनीहरू चाहिँ सतर्क रहने होइन। अब अर्को चाहिँ तपाईँको चाहिँ के छ भने यो उसलाई पनि कस्ने, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कस्ने र अनि त्यसपछि चाहिँ म चाहिँ के छ भने जुन भ्रष्टाचार गर्न सकिने, जुन चाहिँ योजना ठुल्ठुला योजना जहाँबाट अलिकति लिन खान सकिने, त्यहाँबाट चाहिँ सोर्न सकिने खालका ठुला योजना जति यसो मन्त्री परिषदमा पुर्याउने, मन्त्री परिषदमा पुर्याएपछि अख्तियारले हेर्न नपाउने त्यस्तो किसिमको चाहिँ व्यवस्था गर्न लागिरहेका छन्। भनेपछि उनीहरू चाहिँ अब चाहिँ यस्तो किसिमले चाहिँ जुन आइराखेको छ अहिलेको सरकारै, अब यहाँ चाहिँ के छ भने अशिष्ट अभद्र नागरिकहरूप्रति अब त्यसले गर्दाखेरिमा चाहिँ जुन अब भनौँ न अब त्यसमा अब अडियो भएको भएदेखि अनि भन्ने जुन तपाईँले भन्नुभयो त्यो हो। वास्तवमा चाहिँ के छ भन्नलाई भने अडियो भएको भए त्यहाँनिर प्रष्ट देखिन्थ्यो, उसका अशिष्ट व्यवहार पनि देखिन्थ्यो। प्रहरीले त अशिष्ट व्यवहार गर्छ भन्ने कुरामा सबैलाई थाहा छ। र एउटा कुरा अर्को तपाईँले जुन भन्नुभयो सेलिब्रेटी भन्नेमा एउटा कुरा के छ भन्नलाई भने विदेशको कुरा गर्नुभयो तपाईँले, विदेशमा तपाईँको चाहिँ के छ भने सेक्युरिटी चेक जाँचलाई एकदम संवेदनशील मान्छन्, सेन्सिटिभ मान्छन्, संवेदनशील मान्छन्। त्यहाँ हाई सेलिब्रेटी भए पनि उनीहरूले चाहिँ मजाले चाहिँ सहयोग गर्छन् उनीहरूले।
त्यसो भने त्यहाँनिर आस्था राउतले कफी चाहिँ लान नमिल्ने अवस्था हो।
मिल्दैन त्यो, मिल्दैन, मिल्दै मिल्दैन, मिल्दैन। र त्यहाँ छोडेर हिँड्न पनि मिल्दैन, त्यहाँ छोडेर हिँड्न झन् मिल्दै मिल्दैन, त्यहाँ त केही चिज पनि छोडेर हिँड्न मिल्दैन, मिल्दैन त्यो। त्यसरी नमिल्ने कुरा हो त्यो कुनै पनि हालतमा
यहाँनिर दुवै पक्षको चाहिँ गल्ती जस्तो हो कि के हो?
होइन। अब यो अहिले यसो छ हेर्नुहोस्, अब के छ भने अब यो प्रहरीका गल्ती नेपालका चाहिँ अब चाहिँ मतलब अब यहाँको होल प्रशासन प्रहरी नेपालको यो सबै कुराहरूको व्यवहार चाहिँ अशिष्ट अभद्र, अरूलाई न्याक्ने नागरिकलाई मान्छे नगर्ने व्यवहार आजको होइन पहिलेदेखि नै छ, आजित भइसकेका छौँ हामी, यो त छँदैछ।
खास बढी गल्ती चाहिँ कसको जस्तो मान्नुहुन्छ तपाईँ?
अब यो सुधार हुने सम्भावना पनि देखिँदैन, त्यो लक्षण पनि देखिँदैन, अझै बिग्रँदै जाने सम्भावना देखिन्छ। तर हाम्रा सेलिब्रेटीहरूले त के छ भन्नाले भने उनीहरू त बिग्रे बिग्रे कुहिए, यहाँको नेपालको चाहिँ प्रहरी प्रशासन, यहाँको ब्युरोक्रेसी कुहिएको हो क्या, यहाँ त कुहिएकै हो, मान्छे गन्दैनन् यहाँ, मान्छेलाई मान्छे गन्दैनन्, सर्वसाधारण नागरिकलाई मान्छे गन्दैनन् यिनीहरू, त्यति अभद्र व्यवहार गर्छन्, यहाँकेर व्यवहार गर्छन्, कस्तो ठाडो रुखो टर्रो व्यवहार गर्छन्, अशिष्ट व्यवहार गर्छन्, अपमान गर्छन्। अब त्यस्ता खालका छन् यहाँ ब्युरोक्रेसी सबै। अब प्रहरी त्यस्तै, अब आर्मीमा पनि त्यस्तै छ, सबै त्यस्तै छ। होल यहाँका चाहिँ पोलिटिकल एपोइन्टमेन्टका पनि त्यस्तै छन्, फेरि त्यस्तै छन्, कोही गतिलो छैन यहाँ। असल मान्छे भन्ने, शिष्ट मान्छे भन्ने एउटा चाहिँ भनौँ न प्रदीप गेवाली एउटा होला, नत्र भन्दैन हेर्नुहोस् त गोकुल प्रसाद बाँसकोटा जस्ता छन् कि सूर्य प्रसाद सूर्य थापा जस्ता छन्, त्यस्तै त छन्। त्यसले गर्दाखेरिमा यहाँ सबै चाहिँ भन्छन् त्यस्तै छन् सबै एज ए होलमा। तर उनीहरू त कोही कोही, तर हाम्रा सेलिब्रेटीहरू जो जनताले चाहिँ आफ्नो हृदयमा राखेको, उच्च स्थानमा राखेका सेलिब्रेटीहरूले त आफूलाई चाहिँ जोगाउनु पर्यो नि त, आफूलाई त जोगाउनु पर्यो नि, रोल मोडेल बन्नु पर्यो नि, नमुना बनाएर देखाउनु पर्यो नि। उनीहरू बिग्रियो भन्दैमा, उनीहरू सडे भन्दैमा, उनीहरू सड्न भने मैले नि यति सड्न नहुने त्यो चाहिँ हुँदैन। किन भन्दा उनीहरूलाई त जनताले पहिल्यैदेखि चाहिँ धुत्कारिराखेका छन्, घृणा गरिराखेका छन्। यो चाहिँ मतलब नेपालको होल प्रशासन नागरिकको लागि छैन, जनताको लागि छैन, उनीहरू जनतालाई चाहिँ किरा फट्याङ्ग्रा जस्तो व्यवहार गर्छन् भनिराखेकै हो, कुहिएका छन्, सडेका छन् सबै। तर सेलिब्रेटीले त नमुना बनाएर देखाइदिनु पर्यो नि। हो, त्यहाँनिर हो हाम्रो चाहिँ कुरा।
प्रत्येक नागरिकले आफै सच्चिनुपर्ने अवस्था चाहिँ यहाँ रहन्छ र हिजो राजनीतिक अस्थिरता भएको अवस्था थियो, त्यो कारणले पनि धेरै खालका यस्ता नकारात्मक प्रभावहरू पनि परे होलान् भन्ने खालको धेरैजनाको विश्वास पनि छन् र अन्त्यमा छौँ हामी सर, विशेष गरी होइन, अहिले चाहिँ राजनीतिक स्थिरता पनि पाएको छ।
हजुर हजुर,
अब राजनीतिक स्थिरता भएको बेलामा पनि यस्तै सुधारको कदमहरू नहुनु चाहिँ यो के हो
ओहो, यो तपाईँले भयङ्कर प्रश्न उठाउनु भयो।
बताइदिनुहोस् न।
यो अब के छ भन्नाले भने यस्तो बेलामा पनि सुधार हुने सम्भावना नहुनु, झन् बिग्रने स्थिति देखिनु। जस्तो प्रेस काउन्सिल विधेयक कसरी आयो हेर्नुहोस् त, प्रेस काउन्सिल विधेयक त्यसै गरी आएको छ, न्याक्ने हिसाबले आएको थियो। तपाईँको चाहिँ गुठी विधेयक झन् गुठीलाई बेमाखै गर्ने हिसाबले आएको थियो। एकदम चाहिँ उनीहरूको चाहिँ जुन व्यवहार छ, उनीहरूको जनताका कुरा नसुन्ने। हेर्नुहोस् त, तपाईँको चाहिँ त्यो पद्मा अर्यालजी, हाम्रो भूमि सुधार मन्त्री योभन्दा अघिल्लोदेखि लिएर अहिले पद्मा अर्याल हामीले भनिराखेका छौँ, जनताले कराइराखेका छन्, गएर चाहिँ म चाहिँ दिनदिनै भेटिराखेका छन्। कमसेकम चाहिँ त्यो चाहिँ हाम्रो निशाना छाप, सरकारी निशाना छापमा नेपालको नक्सा हालेको छ। नेपालको नक्सा आवश्यक छैन, बुद्ध राख भनेर भन्दाखेरि नमानेर नेपालको नक्सा राखे, त्यहाँबाट कालापानी क्षेत्रलाई हटाए। हेर्नुहोस् है, नेपालको नक्सा राखेको छ निशाना छापमा, त्यहाँ कालापानी क्षेत्रलाई हटाएको छ नेपालको नक्साबाट। हामीले यिनीहरू गरेका। अब यो 4 वर्षदेखि हामीले त्यो व्यवहार परिरहेको छ सरकारी निशाना छापमा। अब अर्को तपाईँको चाहिँ यो अहिले 7, 8, 8, 9 महिना अगाडि एउटा चाहिँ नेपालको नक्सा निकाले, त्यहाँ चाहिँ उता लिम्पिया धुराहरू सब गायब गरेको छ। लिम्पिया धुराको त्यो पोर्सनै हटाइदिएको छ। यो अहिलेको पद्मा अर्यालजीले चाहिँ लिम्पिया धुराको पोर्सन अहिले नेपालको नक्सा उहाँले जारी गर्नु, आफैले जारी गर्नुभयो, अनि लिम्पिया धुराको पोर्सनै हटाएर जारी गर्नुभयो। त्यो कुरा हामी कराइराखेका छौँ। अब यहाँ नसुन्ने, अब यहाँ सुन्दै सुन्दैनन् हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भने जनताका कुराहरू नसुन्ने, जनताले चाहिँ यत्रो आवाज निकाले निकालै छ, उहाँ गएर सधैँ गएको छ, नक्साको बारेमा डेलिगेसन गएको गइछ, अहिलेसम्म 50औँचोटि डेलिगेसन गइसक्यो। प्रधानमन्त्री त नक्सा सक्साको कुरा त्यस्तै हो, त्यो त अहिले प्रेसमा लगायो अहिले भइहाल्छ नि भनेर चाहिँ त्यस्तो अन्डर इस्टिमेट गरेर त्यस्तो ख्याल ठट्टा गरेर बोलिदिने, यति महत्त्वपूर्ण संवेदनशील कुरामा समेत त्यस्तो छ। भनेपछि अब यहाँ तपाईँले चाहिँ जुन अब सुधारका कुरा जुन गर्दै हुनुहुन्छ, सुधार हुने सम्भावना जुन छैन। यत्रो दुई तिहाई सरकार, अब अहिले त दुई तिहाई नभनौँ, दुई तिहाई अब 55-56% अब भनौँ, अब यत्रो ठुलो शक्तिशाली सरकार, यत्रो शक्तिशाली सरकार हुँदाखेरिमा पनि सुधार नहुनु भने चाहिँ भनेर जुन तपाईँले भन्नुभयो, अब यो चाहिँ वास्तवमा हाम्रो लागि सबभन्दा भारी विडम्बना, दुःखद, यो चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा चिन्ताको विषय, खेदको विषय भइरहेको छ कि यो बेलामा पनि सुधार होइन, हामी चाहिँ अझै गोलखाडीतिर, अझै अझ पतनतिर गइरहेका छौँ। जम्मै झन् सर्वसत्तावादी सोचहरू, अधिनायकवादी सोचहरू र एउटा तानाशाही हिसाबले चाहिँ दमनकारी नियन्त्रणका चाहिँ प्रावधानहरू जम्मै चाहिँ राखेर जनतालाई अझै याक्ने हिसाबले, अझै नियन्त्रण, अझै याक्ने, अझै घोडा चढ्ने हिसाबले जुन व्यवहार, जुन ऐन कानुनहरू बनाउने, नीति नियमहरू बनाउँदैछन्, त्यो भनेको खतरनाक, बडो घिनलाग्दो, नेपाली जनता अभागी रहेछन् भनेर बुझ्नुपर्छ।
हस् आनन्द सर, हामीलाई समय दिनुभयो र विशेष कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, धन्यवाद।
र।